यो जंगलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेज विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटवल योगीकुटी, मोबाइल 9847049298।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटोल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रमको साथमा छु म रमेश रियाल। युवाहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराई सकारात्मक परिवर्तन गरी सक्षम एवं योग्य नागरिक बनाउने अभियानलाई सार्थक पार्ने योजनाका साथ बुटवल जेसिसले रेडियो कार्यक्रम जेसिस आवाज सञ्चालन गरेको छ। जेसिस आवाजको आजको श्रृंखलामा हामीले नेतृत्व प्रभावकारी बनाउन जेसिसले के गर्छ यस सम्बन्धी एक विवेचना, छिमेकी शाखाहरूले यो वर्ष के कस्ता गतिविधि गर्दैछन् यसबारे जानकारी समेटिएको एक सामग्री र बुटवल जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 का सल्लाहकार जेसीआई सिनेटर राजु पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रमको शुरूआत गरौं एक विवेचनाबाट।
नेतृत्व प्रभावकारी बनाउन के गर्छ जेसिसले? अन्य संस्थाभन्दा किन फरक छ जेसिस?
यी प्रश्नहरू धेरैको मनमा उठ्ने प्रश्नहरू हुन्। नेतृत्व शब्दको उच्चारण सुन्नासाथ प्राय हाम्रो समाजमा त्यसको अर्थ राजनीतिसँग पनि जोडिन पुग्दछ। हामी सबैले आफ्नो जीवनको दिनचर्या महसुस गरेका छौं। नेता भनेको राजनीतिमा लाग्ने व्यक्ति हो। यो कुरा जताततै देख्न र सुन्न पाइन्छ। तर जेसिसले नेतृत्वको विकास गराउने भनेको राजनैतिक नेताको उत्पादन गर्नु मात्र होइन, वास्तवमा संसारका प्रत्येक व्यक्तिले कुनै न कुनै रूपमा कहीँ न कहीँ नेतृत्व गरि नै रहेको हुन्छ। तर उनीहरूले त्यो महसुस गरेका हुँदैनन्। त्यसैले होला उनीहरूको नेतृत्वमा प्रभावकारिता हुँदैन र अपेक्षित सफलता समेत प्राप्त गर्न सकेका हुँदैनन्। क्याम्पस प्रमुख, कार्यालय प्रमुख, शाखा प्रबन्धक, महाप्रबन्धक, शिक्षक, प्रशासक, अभिभावक, पसलको प्रोप्राइटर, अध्यक्ष, सचिव, कोषाध्यक्ष, विभागीय प्रमुख यी सबै नेतृत्वका स्वरूप हुन्। यस स्वरूपभन्दा बाहिर सायद नै कुनै मानिस पर्दछ। यदि कोही परिहाले पनि आफूले आफ्नो भविष्य वा आफूलाई नेतृत्व गरिरहेको हुन्छ। यसरी नेतृत्व गर्दा त्यसमा प्रभावकारिता ल्याउन भनौं वा लक्ष्य प्राप्त गर्न वा सफल हुन भनौं, त्यसका लागि मानिसभित्र सही आधारभूत क्षमताको आवश्यकता पर्दछ। जस्तै प्रभावकारी निर्णय गर्ने क्षमता, लक्ष्य सुनिश्चित गरी सो प्राप्त गर्न रणनीतिक बनाउने क्षमता, प्रजातान्त्रिक एवं प्रभावकारी रूपमा बैठक सञ्चालन गर्ने वा बैठकमा प्रस्तुत हुने क्षमता, प्रभावकारी भाषण गर्ने क्षमता, प्रभावकारी लेखन क्षमता, उत्प्रेरणा गर्ने क्षमता, संगठन क्षमता, प्रभावकारी जनसम्पर्क आदि क्षमताहरूको आवश्यकता पर्दछ। यस्ता सम्पूर्ण विषयहरूको सम्बन्धमा जेसिसमा प्रशिक्षण उपलब्ध गराइन्छ। प्रशिक्षण मार्फत सिकेको ज्ञान र सिप व्यावहारिक रूपमा प्रयोग गर्न जेसिसभित्र विभिन्न अवसरहरू उपलब्ध गराइन्छ, जुन अन्य संस्थामा हुँदैनन्। यस अर्थमा जेसिसलाई लर्निङ बाई डुइङको प्रक्रियाबाट सञ्चालित अनौपचारिक विश्वविद्यालय पनि भन्न सकिन्छ। अर्थात जेसिस 18 देखि 40 वर्षका युवाको विश्वव्यापी विश्वविद्यालय हो, जहाँ गरेर सिक्ने प्रक्रियाबाट व्यक्तित्व र नेतृत्व क्षमताको विकास गराइन्छ। यस अर्थमा जेसिसको आफ्नो छुट्टै पहिचान छ। यस्तो पहिचान भएको अन्य कुनै संस्था नै छैन। अत यसलाई अन्य कुनै संस्थासँग तुलना गर्न वा दाज्न सकिँदैन। यो संस्थाको आफैमा एउटा विशिष्ट पहिचान छ। औपचारिक विश्वविद्यालयहरूमा प्राप्त गर्न नसकिने कतिपय ज्ञान जेसिसमा प्राप्त गर्न सकिन्छ, जसबाट यसका सदस्यहरू लाभान्वित भई आफ्नो पेसा व्यवसायलाई राम्रो ढंगले सञ्चालन गरी सफलता प्राप्त गर्न सक्दछन्। यसका साथसाथै जेसिसले आफ्ना सदस्यलाई आफू बस्ने समाजप्रतिको दायित्व बोध गराई विश्वको विकासमा सहभागी गराउँछ। यस संस्था मार्फत विश्व स्तरमा नै बन्धुत्व सम्बन्ध स्थापित गर्न सुनौलो अवसर पनि प्राप्त भइरहेको छ।
सबै अटिने मन, सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
भर्खरै सुन्नुभयो जेसिस र नेतृत्व सम्बन्धी एक विवेचना। बुटवल जेसिसले रेडियो कार्यक्रम जेसिस आवाजमा आफ्ना गतिविधिहरू मात्र नसमेटी छिमेकी शाखाका गतिविधिहरूलाई पनि समेट्दै आएको छ। बुटवल जेसिसका अध्यक्ष एम प्रसाद तिवारीको मुख्य प्रकरण टुगेदर एभ्रीवन एचिभ्स मोर अनुसार छिमेकी शाखाहरूसँगको सहकार्य अघि बढेको छ।
जेसिस अभियानलाई सार्थक बनाउन यो वर्ष के गर्दैछन् त छिमेकी शाखाहरू?
यो वर्ष बुटवल जेसिसका छिमेकी शाखाहरूले जेसिस अभियानलाई सार्थक बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागेको जानकारी दिएका छन्। बुटवल जेसिसले मातृत्व प्रदान गरेको भलवारी जेसिसका अध्यक्ष जेसी गोविन्द पंगेनीले उद्यमशीलतामा जोड़ दिने कार्यक्रमहरू यो वर्ष सञ्चालन गर्ने बताउनु भएको छ।
भलवारी जेसिसको नेतृत्व मैले सम्हाल्दै गर्दा यो वर्षको मेरो थिम छ इम्पावर एन्टरप्रेनरसिप इन जेसिस भन्ने। र यो थिमलाई चाहिँ नि मलजल गर्दै र यसलाई चाहिँ नि जेसिस अभियानमा लागू गर्दै र जेसिस अभियानमा लागेका साथीहरूलाई मोर इन्टरप्रेनरसिप बनाउँदै र उनीहरूको आर्थिक सबलीकरण गर्दै जेसिस अभियानलाई अगाडि बढाउने मेरो चाहिँ नि लक्ष्य छ।
बुटवल जेसिसले नै मातृत्व प्रदान गरेको बुटवल महिला जेसिसले यो वर्ष विभिन्न तालिमहरूमा जोड़ दिने भएको छ। बुटवल महिला जेसिसका अध्यक्ष जेसी राधिका पोखरेलले जेसिसको आस्था अनुसार मानव सेवामा पनि प्रभाव पार्ने कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुभयो।
बुटवल महिला जेसिसलाई अगाडि बढाउने क्रममा नेपाल जेसिस मार्फत गर्ने कार्यहरू बाहेक मैले यस संस्थाको वार्षिक कार्य अनुसार कार्यहरू अगाडि बढाउने र यस वर्ष विशेष रूपमा तालिमको माध्यमबाट जेसिस सदस्यहरूमा निखारता ल्याउने र समाजमा रहेका महिला उद्यमीहरूलाई फोकस गरी कार्यहरू गर्ने योजनामा छौँ। साथै जेसिसको आस्था र मानव सेवालाई महत्त्व दिएर यस वर्ष मैले एउटा स्वास्थ्य शिविर चलाउने योजना पनि राखेको छु र साथै समय सापेक्ष अन्य कार्यहरू पनि गर्नेछु।
यस्तै तिलोत्तमा नगरपालिकामा रहेको तिलोत्तमा जेसिसले पनि जेसिसको मिशन र भिजन अनुसार कार्यक्रमहरू उपलब्धिमूलक तरिकाले सञ्चालन गर्ने बताएको छ। तिलोत्तमा जेसिसका अध्यक्ष जेसी ईश्वर पाण्डे।
जेसिस भनेको एउटा तालिम विश्वविद्यालय भन्छु म चाहिँ। 18 वर्षदेखि 40 वर्ष युवाहरूको तालिमको लागि खुलेको चाहिँ विश्वविद्यालय यो अभियान पनि हो। यसले चाहिँ युवाहरूमा चाहिँ सकारात्मक सोचको चाहिँ विकास गराउने काम गरेको हुन्छ। निश्चित नै हामी प्लान एक्सनमा चाहिँ यो पार्लियामेन्टरी पोस्ट ट्रेनिङ चाहिँ सबैभन्दा पहिला राख्दैछौँ। त्यसभन्दा अगाडि चाहिँ ग्लोबल लिडर्स एकाडेमी चाहिँ भइसकेको छ। त्यसपछि आएर पब्लिक स्पिकिङको तालिम पनि राख्दैछौँ। त्यसपछि एमसी ट्रेनिङ पनि राख्दैछौँ। लगायतका अरू कार्यक्रमहरू पनि छन्।
यो हो जेसी जीवन, हाम्रो जेसी जीवन।
छिमेकी शाखाहरूले यो वर्ष गर्न लागेका गतिविधिहरू समेटिएको यो सामग्रीपछि हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गर्दैछौ, तर त्यसभन्दा अघि विज्ञापनको पालो।
यो जंगलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन, प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटवल योगीकुटी, मोबाइल 9847049298।
तपाई यति बेला बुटवल एफएम 94.4 मेगाहर्जमा बुटवल जेसिस सन् 2018 को प्रस्तुति जेसिस आवाज सुन्दै हुनुहुन्छ। हामी कार्यक्रमको यो खण्डमा बुटवल जेसिस सन् 2016 का अध्यक्ष तथा वर्ष 2018 का सल्लाहकार जेसीआई सिनेटर राजु पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। वर्ष 2016 का अध्यक्ष पौडेल सफल अध्यक्षको रूपमा चिनिनुहुन्छ। उहाँको कार्यकालमा कार्यक्रमहरूले निकै गहन जिम्मेवारीका साथ सफलतामा पुग्ने मौका पाएका थिए। कुशल नेतृत्व गर्नुहुने पौडेल नेपाल जेसिसमा सन् 2017मा राष्ट्रिय उपाध्यक्षको रूपमा निर्वाचित भई कार्य सम्पादन गर्नुभएको थियो। उहाँले आफ्नो निरूपित क्षेत्र क्षेत्र घमा विभिन्न खालका तालिमहरू सञ्चालन गर्नुभएको थियो। उहाँ नेपाल जेसिसको उत्कृष्ट राष्ट्रिय पदाधिकारी इकाइबाट विभूषित हुनुभएको थियो। उहाँलाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, तपाईँले बुटवल जेसिसको नेतृत्व सम्हाल्दा कस्ता कार्यक्रमहरू गर्नुभएको थियो भनेर।
वर्ष 2016 को अध्यक्ष निर्वाचित भइरहँदाखेरि नेपालको वास्तवमा अहिलेको राजनीतिसँगै परिदृश्यसँग मिल्दो मिल्दो परिस्थिति चाहिँ हामीले त्यति बेला नेपाल जेसिसमा भएका थियौँ र त्यही अनुरूपको परिस्थितिसँग जुझ्दै गर्दाखेरि पनि मैले केही कार्यक्रमहरू गर्ने मौका पाएको थिएँ र साथीहरूले साथ दिनुभयो र धेरै त हामीले तालिमका कार्यक्रमहरू गर्यौँ र विशेष रूपमा जेसिसलाई नेतृत्व विकासको एउटा अहम रूपमा संस्थाको रूपमा लिने हुँदाखेरि एउटा प्रतिवेदन लेखनको शैलीलाई चाहिँ अलिकति राम्रोसँग माझेर सुधार्नुपर्छ भनेर हामीले 2 दिनको आवासीय व्यवस्थित रूपमा चाहिँ त्यो तालिम हामीले प्रतिवेदन लेखनको तालिम गरेका थियौँ र त्यस्तै गरिकन अन्य तालिमका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्यौँ र सँगसँगै यति हुँदाहुँदै पनि धेरै शाखाहरूसँग बहुशाखाहरू मिलेर उहाँहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्दै विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ हाम्रो विशेष गरिकन लुम्बिनी अञ्चललाई एक ढिका बनाउने अभियानमा चाहिँ म सफल भएँ भन्ने मलाई लाग्छ।
जेसिसले एक्टिभ सिटिजनको कुरा जोड्ने गर्दछ। खास एक्टिभ सिटिजन भनेको के हो बताइदिनुहोस् न।
एक्टिभ सिटिजन भनेको खास एउटा जेसिसको एउटा फ्रेमवर्क हो र त्यो एउटा नियम सूत्र जस्तै हिसाबले हामीले हेर्दाखेरि देखिन्छ र पनि हामीले एक्टिभ सिटिजनको फ्रेमवर्कमा चाहिँ काम गर्दाखेरि पहिला कुनै पनि कार्ययोजनाहरू तर्जुमा गर्ने र त्यसलाई बृहत रूपमा छलफल गर्ने र समाजमा लगेर या हामीले त्यसलाई कार्यक्रमलाई लागू गर्ने, लागू गरिसकेपछि त्यसका पक्ष विपक्षहरू केलाएर त्यसमा भएका कमी कमजोरीहरूलाई सुधारेर चाहिँ हामीले पुनः फेरि त्यसलाई परिमार्जित गरेर अर्को कार्यक्रमहरू अर्को अर्को कार्यक्रम गर्दै हामीले बढाउँदै र ती कार्यक्रमहरूलाई निखार ल्याउँदै गर्नुपर्छ भन्ने एउटा परिपत्र भनौँ एउटा अवधारणा चाहिँ एक्टिभ सिटिजन फ्रेमवर्क भनेर हामीले गरिन्छ। र एक्टिभ सिटिजन फ्रेमवर्क भित्र चाहिँ खास गरिकन कार्यक्रमका स्तरहरूलाई मापन गर्ने गरिन्छ। यसभित्र चाहिँ हामीले गर्नुपर्ने जस्तो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ विशेष गरिकन बाल मृत्युदर रोक्नको लागि पोषणयुक्त खानाका अभियानहरू चलाउँ। यस्तै गरी जेसिसले आफ्ना अधिकारका क्षेत्रमा चाहिँ सुनिश्चित गरेका कार्यक्रमहरू बाल अधिकार, महिला अधिकार, त्यस्तै गरी मानव अधिकारका कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ। र अब अन्य क्लबहरूले गर्ने जस्ता सामान्य तालिमहरू भन्दा पनि विशेष रूपमा मानवीय जीवनमा आवश्यक पर्ने, म जेसिस हो, भोलि कुनै संस्थामा गएँ भने जेसिसबाट आएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामीलाई जुन रूपमा चाहिँ एउटा स्थान दिइन्छ त्यो स्थानमा पुगेर हामीले काम गर्न सक्ने हाम्रा क्षमताहरू अभिवृद्धि हुने हिसाबका चाहिँ कार्यक्रमहरू, त्यस्ता खालका तालिमहरू चाहिँ हामीले लिएको हुनुपर्छ या हामी त्यो विषयमा पोख्त हुनुपर्छ भन्ने हिसाबका कार्यक्रमहरू लिएर। र एक्टिभ सिटिजनमा वास्तवमा एउटा कुरा चाहिँ के जोड दिया छ भने तपाईँ व्यावसायिक र उद्यमशील हुनुपर्छ, राज्यलाई कर बुझाउन सक्ने हुनुपर्छ, उद्यम गरेर हुन्छ या जागिर गरेर हुन्छ या व्यवसाय गरेर हुन्छ, के गरेर हुन्छ, तपाईँले राज्यलाई पनि टेवा दिनुहोस्, आर्थिक रूपमा पनि अगाडि बढाउनुहोस् र तपाईँ पनि आर्थिक रूपमा सबल हुनुपर्छ र परिवारलाई पनि सफल बनाउन सक्नुपर्छ भनेर चाहिँ एक्टिभ सिटिजन, जेसिसको एक्टिभ सिटिजनले चाहिँ त्यसलाई जोड दिने गर्छ। र त्यो अनुरूपका कार्यक्रमहरू म राष्ट्रिय उपाध्यक्ष भइरहँदाखेरि पश्चिम क्षेत्रमा यहाँको पनि साथ रह्यो।
यहाँहरूलाई लिएर गएर त्यो अनुरूपका कार्यक्रमहरू चाहिँ गरेका थियौँ।
जेसिसमा लागेको युवाहरूले जुन अभ्यास गर्छन् एक्टिभ सिटिजनको र अन्य युवाहरू जो नन जेसिस हुन्, यसमा भिन्नता चाहिँ के हुन्छ?
हजुर हजुर, यसको भिन्नता चाहिँ के हो भने अन्य युवाहरूले एउटा व्यवसाय गर्छ र त्यो व्यवसायमा ऊ लाग्छ, ऊ सफल भइरहँदाखेरि पनि त्यसका पछाडिका आयामहरू या अवयवहरू, उसको पछाडि कति मान्छे कमायो या कमाएको पैसाबाट उसले समाज रूपान्तरणको लागि कति सहयोग गर्यो, राज्यको लागि कति गर्यो। जस्तो यहाँ करोडौँ कमाउने मान्छे पनि राज्यलाई सही ढङ्गले कर नतिरेको मान्छेहरू हुन सक्छ, भोलिको दिनमा दाग लाग्न सक्छ भने जेसिसबाट सही ढङ्गले यदि साँच्चै एक्टिभ सिटिजन फ्रेमवर्क बुझेर यदि काम गरेको मान्छे हो भने उसले राज्यलाई पनि मैले ठग्नु हुँदैन भनेर सही ढङ्गबाट सही बाटो पहिचान गरेर अगाडि बढिरहेको हुन्छ र परिवारका सदस्यलाई र आफ्ना छरछिमेक साथीभाइ पनि त्यो अनुरूप उसले क्लियर गरेर हामीले चाहिँ यो गलत काम गर्नु हुँदैन भनेर हिँडिरहेको हुन्छ भने नबुझेको मान्छेले पैसा कमाउँछ, तर कमाइरहँदाखेरि पनि त्यसका पछाडिका केही कमी कमजोरीहरू चाहिँ उसले चाहिँ त्यहाँ छोडिरहेको हुन्छ। फरक चाहिँ त्यो नै हो।
भनेपछि एक्टिभ सिटिजनको अवधारणा पनि जस्तो जेसिसले सारेको अवधारणा जस्तो व्यक्ति केन्द्रित नै हो, एउटा व्यक्तिलाई कसरी सक्षम बनाउने भन्ने नै हो।
हो, व्यक्ति सक्षम हुनुपर्छ, तर नियम र परिधि जस्तो हामीले भनौँ न कानुन मान्नुपर्छ, विधि मान्नुपर्छ, शासन मान्नुपर्छ। कमाइसकेपछि तिमीले कमाएको केही अंश पनि राज्यलाई पनि दिनुपर्छ, करहरू तिर्नुपर्छ र केही अंश समाजसेवामा पनि लगाउनुपर्छ। दान दातव्यहरू अब यज्ञ महायज्ञ हामीले नगरे पनि तालिम गर्ने या कहीँ गएर विद्यालयमा पुस्तकालय खोलिदिने के गर्ने कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्छ। हाम्रा कमाइका केही अंशहरू दिनुपर्छ र त्यो दान दिँदा पनि करहरू कसरी कट्टा गर्न मिल्छ, के गरेर दिने, ती सबै कुराहरूमा तपाईँहरू चाहिँ कमसेकम स्वच्छ तरिकाले मान्छेले तिर्दाखेरि पनि दिँदाखेरि पनि खुसी होस्, कमाउँदाखेरि पनि होइन यसले छल्यो ठगी गर्यो भन्ने हिसाबले नहोस् र तपाईँको आफ्नो इमेज अनुसारको तपाईँको व्यक्तित्व पनि निखार आउने हिसाबले हामी हिँड्नुपर्छ। र एक्टिभ सिटिजन भनेको वास्तवमा राज्यको क्रिम नागरिक, एकदम उत्कृष्ट नागरिक बन्नुहोस् भनेर चाहिँ यो अवधारणा ल्याइएको।
तपाईँ जेसिस जीवन बिताइरहँदाखेरि आफूमा चाहिँ के परिवर्तन पाउनु भयो त, यो बारे पनि सुनौ न।
म चाहिँ पहिला अलिकति प्रतिक्रिया अलिक चाँडै जनाउँथेँ, आजकल चाहिँ अलिकति के किन भन्दा सबैले सिकिरहने क्रममा हो। त्यो हुँदाखेरि मलाई थाहा भएको तर साथीहरूले नजानेर पनि केही कुराहरू गलत ढङ्गले प्रस्तुत गर्नुभयो भने म चाहिँ झ्याप्पै प्रतिक्रिया जनाउनुभन्दा मलाई अचाल चाहिँ मुसु मुसु हाँसेर बस्न मन लाग्छ। अनि परिवर्तन चाहिँ एउटा त्यो पनि हो, तर सिकाउन चाहिँ सिकाउँछु फरक ढङ्गले उहाँहरूलाई, एक्लै भन्छु म। मासमा चाहिँ पहिला मास ओरिएन्टेड कमेन्ट गर्थेँ भने आजकल चाहिँ मास ओरिएन्टेड कमेन्ट चाहिँ गर्न छोडेँ। र अर्को परिवर्तन चाहिँ के रहेछ भने हामी धेरै बोलेर या धेरै चिचाएर मात्रै परिवर्तन हुँदो रहेन रहेछ, बरु चाहिँ अलिकति साइलेन्स बस्यो भने पनि मान्छेले चाहिँ नोटिस गर्दो रहेछ भन्ने चाहिँ एउटा फिल चाहिँ मलाई पनि भएको छ। त्यो क्रममा पनि म अहिले चाहिँ प्र्याक्टिसमा गइरहेको छु जस्तो लाग्छ र परिवर्तन वास्तवमा धेरै नै पाएको छु। मलाई एउटा जुन ढङ्गले मलाई पहिला बुटोल क्षेत्रमा चिनिन्थ्यो, जुन युवाको हिसाबले चिनिन्थ्यो, त्योभन्दा फरक ढङ्गको पहिचान चाहिँ वास्तवमा जेसिसले मलाई दिएको छ र यो क्रमबाट चाहिँ मैले पाएको पहिचान चाहिँ यो अझ अलग खालको पहिचान हो भन्ने लागेको छ। र धेरै साथीहरूले अहिले ट्रेनिङहरूको लागि पनि ल तपाईँ आउनुहोस् दाइ, तपाईँले दिनुहोस् भनेर भनिरहँदाखेरि सायद मैले अलिकति ट्रेनिङको पाटोतिर अलिकति जोड गरेँ भने मैले आफूलाई त्यहाँ पनि स्थापित गर्न सक्छु कि भन्ने चाहिँ अहिले फिल भइरहेछ।
एउटा युवा जो जेसिसमा लागेको छैन, 18 देखि 40 वर्षभित्रको युवा, उसले जेसिसमा लाग्यो भने के पाउँछ त?
हजुर, पाउने कुरा धेरै छन् र वास्तवमा निर्भर चाहिँ त्यो युवामा पर्छ, उसको चाहना के हो। र जेसिसमा पैसा भएकै मान्छे लाग्नुपर्छ भन्ने छैन, अरू संस्थामा दान गर्नको लागि आउने हो, कार्यक्रम सहयोग गर्न सेवा गर्नलाई गर्ने हो, त्यसकारण गोजा भरिएर आउनुपर्छ र रित्तो गोजी जानुपर्छ भन्ने छ। जेसिसमा रित्तो गोजी आए पनि तपाईँ चाहिँ भरी बनाएर जान सक्नुहुन्छ। एउटा फर्मुला चाहिँ के भने जेसिसमा सबभन्दा पहिलो कुरा चाहिँ सम्बन्ध भइसकेपछि त्यो मान्छेसँगको सम्बन्ध यस्तो हुन्छ कि परिवारको सदस्य बराबरकै सम्बन्ध बन्छ, बन्नेन भने सामान्य हायल होला, तर नजिकको सम्बन्ध जोसँग बनाउनुहुन्छ त्योसँग राम्रो छ। र युवाहरूलाई मैले जेसिसमा किन लाग्नुहोस् भन्छु भने सबभन्दा पहिलो कुरा त तपाईँ प्र्याक्टिसनरी सही र सत्य कुरा बोल्नको लागि तपाईँ अग्रसर बन्नुहुन्छ जेसिसमा लाग्नुभयो भने।
र वर्ष 2018 ले जुन गतिविधिहरू सञ्चालन गरिरहेको छ यसलाई कसरी लिनु भएको छ?
भर्खरै सुरुवाती चरणमा छ वर्ष 2018 र पनि जेसी एम प्रसाद तिवारी हाम्रो 2018 को अध्यक्षज्यूले जुन कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ र 18 को लागि कार्यक्रमका खाकाहरू ल्याउनु भएको छ र त्यसमध्ये उहाँको स्थापना दिवसमा यो जेसिस आवाजको पनि सुरुवात गर्नुभयो। त्यस्तै गरी अस्ति फुटसल प्रोग्राम र के तालिमहरू पनि, आवासीय तालिमहरू पनि गर्छु भनेर उहाँले जुन हिसाबले उद्घोष गर्नुभएको छ र तयारी पनि गरिरहनु भएको छ, सायद यो हिसाबले हेर्दा वर्ष 2018 मलाई लाग्छ एउटा एकदम प्रगतिशील र राम्रो उत्प्रेरणादायी वर्षको रूपमा चाहिँ हामीले देख्न पाउनेछौँ भन्ने एउटा सल्लाहकारको हैसियतले र बुटवल जेसिसको पूर्व अध्यक्षको हैसियतले पनि मैले आफूलाई लागिरहेको छ र उहाँ सफल हुनुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो बुटवल जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 का सल्लाहकार जेसीआई सिनेटर राजु पौडेल। उहाँसँगको कुराकानीसँगै हामी आजको लागि कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईंलाई धेरै धेरै धन्यवाद। जेसिस आवाजको लागि कार्यक्रम संयोजक जेसी नरदेव नेउपानेसँगै रमेश रियाललाई आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
हाम्रो जेसी जीवन।